यतिखेर हाम्रो बिचमा हामीसँग कुरा गर्नको निम्ति आध्यात्मिक गुरु अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्ने हामी प्रयास गर्छौँ। नमस्कार गुरु, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, नमन सबैमा। एकदम ठिक छ।
जान्नेलाई छान्ने भनेर छानेर चाहिँ पठायौँ होइन, जान्नेलाई भनेर छानेर पठाएका हामीले जान्ने भनेका मान्छेहरूले चाहिँ सभामुखलाई पनि कतै न कतै कर्मचारी महोदय खालको यो तरिकाले सम्बोधन गरेको देखियो क्या। भने कस्ता जान्नेलाई छानेछौँ है, अझ यहाँबाट जाउँ न।
यस्तो छ, अब अहिले युवा युवा भन्दै गर्दाखेरि अलिकति त एउटा अनुभवको पनि त्यहाँ भूमिका हुन्छ होइन।
हो नि, हो नि।
अनुभवले पनि त्यहाँ उनीहरूलाई परिपक्व बनाइसकेको न अवस्था छैन, सिक्दै जाने क्रम पनि होला होइन। र यसलाई अब अनर्थ मान्नुभन्दा पनि त्यहाँनिर अब कुन आशयले त्यो कुराहरू व्यक्त गर्यो भन्ने भूमिका ठुलो होला कि। किनभने हिजोका दिनमा त्यहाँ नसुनिएका गतिविधिहरू, नदेखेका चाहिँ ऊहरू अहिले छरपष्ट देखिन्छ हेर्नु है, आँखा झिम्काउनेदेखि लिएर होइन। अब त्यहाँनिर धेरै खालका गतिविधिहरू प्रतिनिधि सभामा कफी हो हो त्यो खालको चाहिँ
कहीँ कफी खाँदै गरेको छ, डेटिङ स्पटमा बसे जस्तो होइन, कतै न कतै विदेशी युवतीलाई कतै न कतै बिगारेको भन्ने सम्मका कुराहरू होइन।
सम्म कुराहरू आएका छन्। यसले गर्दा चाहिँ कस्तो भने यो हाम्रो हामी मान्छे हो, सबैलाई त्यो सबै चिजहरूको आवश्यकता पर्छ होइन। हाम्रो गुण पनि हुन्छ कतिपयको होइन, तर पनि त्यो कुन स्थान उपयुक्त हो कि होइन भन्ने कुराले ठुलो भूमिका खेल्छ कि। भोलि विदेशीको नजरमा अथवा यो चाहिँ एउटा उदाहरणै बन्ने गरी अब सभामुखलाई पनि सम्बोधन गर्न नजान्ने कस्ता खालका सभासदहरू छानेर पठाएछौँ हामीले होइन भन्ने खालको कुराहरू त भोलिको दिनमा लेखाजोखा होला नि त होइन।
हो हो हो।
भनेपछि यो कुराहरूमा चाहिँ एउटा अनुभवले, परिपक्वताले अथवा उमेरले पनि केही न केहीहरूको भूमिका खेल्ला। हिजोको मेरो साथी चाहिँ सभामुख भयो, म चाहिँ एउटा त्यहाँ चाहिँ गएर बसेको छु भने मैले ओइ फलाना भनेर, ओइ माइला, ओइ साइला भनेर भने जस्तै हो नि त त्यो त होइन।
हो हो हो।
भनेपछि अब त्यो बाहिर चाहिँ ठिक होला होइन, तर बाहिर पनि कतिले त त्यसलाई स्वीकार गर्दैनन्।
हो
तर पनि अब भित्र त्यत्रो चाहिँ एउटा प्रतिष्ठित एउटा भवनभित्र उसभित्र होइन त्यस्ता खालको गतिविधिहरूलाई चाहिँ कतिपयले चाहिँ अब त्यसलाई सामान्य नमान्न सक्छन्, त्यही हो।
हो हो। अहिले भइरहेको चाहिँ तपाईँले यसलाई कसरी लिनुहुन्छ त? यो जे जे हुँदैछ नि हुनु पर्थ्यो?
अपरिपक्वता भन्छु म होइन। यो तपाईँको पछिल्लो समयमा एउटा नयाँ पुस्ताले देशको साँच्चै आमूल परिवर्तन गर्छौँ भनेर जुन प्रकारको एउटा जनताले पनि एउटा विश्वास गरेर मत दिएर पठाए होइन। अब यो मत दिने क्रमलाई पनि कतिले त आधिकारिकता मान्न नसक्नेहरू पनि छन् धेरै हेर्नु है, मत परिणामलाई होइन। अब यो अवस्थाबाट उनीहरूले एउटा अझै पनि उनीहरूलाई चाहिँ कसरी जितेँ कसरी जितेँ थाहा छैन भन्ने पनि छन् त्यहाँभित्र पनि हेर्नु है। अब अस्ति त्यो रास्वपाकै महाधिवेशनमा हो क्या अरे, हाम्रो आशिका बहिनीले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या अरे, म त त्यति प्रतिनिधि सभाको निर्वाचन जस्तै यहाँ पनि त्यस्तै होला भनेर, यहाँ त के खालको निर्वाचन पो रहेछ यो त भन्नुहुन्थ्यो क्या अरे उहाँले होइन।
हो।
भनेपछि पार्टीलाई त्यसरी उहाँहरूले त्यो अनुभव छैन नि त उहाँहरूको होइन।
हो हो हो।
पार्टीलाई चाहिँ अब गोलबद्ध गराउनु उहाँहरू त अब त्यहाँ उहाँ आमन्त्रित जस्तै हुनुहुन्छ उहाँहरू हेर्नु। वात्त अब समाज के अरे यो हाम्रो गर्दा गर्दै चाहिँ उहाँहरू जानुभयो त्यहाँनिर, उठ्नुभयो, जित्नुभयो होइन।
हो।
अब त्यो बाई चान्स नै त्यसो भयो हो, त्यो मात्रै एकदमै त्यही भयो।
बाई चान्स भनौँ न, तुक्कामा लाग्यो, चिट्ठा परे जस्तै भनौँ न।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा एउटा अनुभवको कमी होला जस्तो लाग्छ, कमीको कारण त्यस्तो भएको पनि हो। प्लस उहाँहरूले चाहिँ एउटा अर्को कुरा चाहिँ कस्तो भने यो इज्जत प्रतिष्ठा भन्ने कुरा चाहिँ हुन त मलाई कतिले गाली पनि गर्नुहुन्छ होला है, गाली गरे पनि मलाई केही छैन। तर यो जुन हाम्रो संस्कार छ नि, संस्कार चाहिँ धमिलो हुँदै गएको हो कि जस्तो लाग्छ कि। गुरुभन्दा म के कम, विद्यार्थी के कम होइन, हाकिमभन्दा पिउन के कम है। यो चाहिँ एउटा होडबाजी, एउटा स्वतन्त्रताको नाममा यसलाई चाहिँ अलिकति यो संस्कारै बिग्रिँदै गएको हो कि जस्तो लाग्छ कि, नैतिक शिक्षाको कमी भएको जस्तो लाग्छ मलाई।
नैतिक शिक्षाको कमी भनौँ। अब यो समाज चल्नको लागि चाहिँ घरमा एकजना हजुरबुवा हुनुहुन्छ होला।
हजुर
हजुरबुवा चाहिँ एक दिन हिजो चाहिँ एउटा बालक हुनुहुन्थ्यो, आज उहाँ हजुरबुवा हुनुभएको छ।
हो, हुनुभयो
त्यो चक्रिय प्रणालीमा यो प्रकृतिले नै होइन, बिहानी, दिउँसो, मध्य दिन, त्यसपछि बेलुकी होइन, मध्यरात, त्यो त एउटा चक्रिय प्रणाली हो नि त।
हजुर, बालको एकदम हो हो, सक्रिय प्रणालीमा
मानव समाज र संस्कार पनि, मानव जीवन पनि त्यसरी नै चाहिँ चलिरहेछ।
त्यसैको आधारमै चलिरहेको छ। हजुर
अनि मुख हुँदा हुँदै नाकले पानी पियो भने त सड्किन्छ नि।
सड्किन्छ हो।
अहिले कतै न कतै त्यही भइरहेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, यो यस्तो हो कि मुख्यतया हामीले चाँडो विकासको नाममा विकृतिहरू बढी भित्रेको जस्तो लाग्छ कि।
ए अँ।
किनभने यहाँ विकास भित्र्याउँछौँ, विकास गर्छौँ भन्दा भन्दै गर्दाखेरि यो संस्कारहरू नै हेर्नु न, बुढाबुढीलाई अब अहिले बुढाबुढीले खेपिरहेको पीडा परिवारभित्रै हेर्नु है, बाहिरको म कुरा गर्दिनँ, परिवारभित्र पनि अब बुढाबुढी भएर बाँच्नुको पीडा छुट्टै छ हेर्नु है।
हो हो हो। अँ
यहाँ चाहिँ अब एउटा स्वतन्त्रताको नाममा अब श्रीमती न श्रीमती श्रीमानको कन्ट्रोलमा छ, न श्रीमान श्रीमतीको कन्ट्रोलमा छ होइन, न एउटा मान मर्यादा छ। पहिला पहिला चाहिँ नि अब खुट्टाको पानी खाएर चाहिँ नि एउटा श्रीमानलाई नै सर्वश्रेष्ठ मान्ने समाज हो यो हेर्नु होइन।
हो हो।
अब त्यसलाई चाहिँ नि स्वतन्त्रताको नाममा यो गलत हो, गलत तरिकाले चाहिँ नि कतिले उपयोग पनि गर्यो होला त्यसलाई होइन, कतिले चाहिँ गलत पनि प्रयोग भयो होला। तर पनि त्यो संस्कार मास्दै गर्दाखेरि अहिले विकसित समाज चाहिँ के हो त भन्दाखेरि अहिले विकसित समाजले चाहिँ खास कि त एउटा निर्माण एउटा चाहिँ नि विज्ञानको क्षेत्रमा चाहिँ नि अभूतपूर्व हासिल गरेको अवस्था हुनु पर्यो होइन।
हो।
त्यो अवस्था हो भने त्यसलाई हामीले मानेनौँ, त्यो कुरा ठिक छ होइन। तर त्यो संस्कारलाई हामीले लत्याउँदै गर्दा नमान्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ कतातिर गइरहेछ भन्ने कुरा चाहिँ हाम्रो परिवार परिवारमा हेरौँ न, अहिले न छोराछोरी भनेको मान्छे हेर्नु है, उनीहरूले चाहिँ अब फेसनका नाममा विभिन्न खालको विकृतिहरू आइरहेछ, अपराध पनि घटिरहेछ त्यत्तिकै होइन।
हो हो हो।
अब मान्छेहरूले अब कतिपय अब मान्छेहरूको अरू काम गरौँ भने छैन हेर्नु होइन। यही कुरोमा चाहिँ होडबाजी चलेको छ कि होडबाजीले गर्दाखेरि चाहिँ अब समाजमा अब देखिने एउटा गरिने अर्को भइरहेछ कि यसले गर्दाखेरि चाहिँ मान्छेले देखावटीको लागि मात्रै पनि कतिपय कर्महरू गरिदिनाले गर्दाखेरि समाजै एउटा भर्खारातिर गइरहेछ कि जस्तो लाग्छ। भोलिको दिनमा यस्तो खालको समाज, यो पहिला संस्कारलाई मानेर आएको समाज निर्माण हुनलाई फेरि धेरै समय लाग्छ हेर्नु। त्यसले गर्दाखेरि हाम्रो संस्कारलाई जोगाएर लाने कि नलाने भन्ने प्रश्न ठुलो कुरा हो कि।
ए हजुर, अहिले तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि रास्वपा महाधिवेशनतर्फै लागौँ।
एकदम
त्यो रास्वपालाई पहिला एउटा वैकल्पिक पार्टी, वैकल्पिक शक्तिको रूपमा जनताले माने, पर्खे, हेरे, भोट दिए, जिताए, बनाए पनि होइन, वैकल्पिक दल नै भनेर बनाए होइन।
भयो बच्यो एकदम।
तर हिजोको उहाँहरूको अधिवेशन सकिँदै गर्दाखेरि चाहिँ कतै न कतै एकल जातीय हो कि जस्तो देखिने गरी पदाधिकारीहरू छान्नुभयो क्या, के भन्नुहुन्छ तपाईँ? यहाँ राई, लिम्बू, तामाङ, मगर, गुरुङको प्रतिनिधित्व किन उहाँहरूले प्राथमिकतामा राख्नुपर्छ भन्ने उहाँलाई लागेन छ?
यो आवाज पनि उठिरहेको विषय हो यो है। यसमा चाहिँ त उपल्लो जाति भनौँ होइन, तल्लो अर्को जातिलाई चाहिँ उहाँहरूले समेट्न सक्नु भएन होइन।
हो।
अब कसरी हो उहाँहरूको एउटा चाहिँ उहाँहरूको स्वेच्छाचारी नै जस्तो लाग्छ मलाई यो दादागिरी, स्वेच्छाचारी।
दादा देखाइएको है।
यसमा चाहिँ कस्तो भने हाम्रो नेपाल भूगोललाई उनीहरूले चिन्ने भन्दा नि उनीहरूले व्यक्तिको पछि लागे जस्तो लाग्छ कि, किनभने यहाँ भूगोललाई चिनिनुपर्छ, नेपालमा नेपाली माटोलाई हामीले चिन्नु पर्यो होइन। नेपालको भौगोलिक अवस्थालाई उनीहरूले छोडेर होइन व्यक्तिको चाहिँ अब स्वार्थसँग जोडिएर मात्रै उनीहरूले गरे। अब जातको कुरा गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यहाँभित्रको चाहिँ एउटा बाहुल्यता देख्ने हो भने अहिले ब्राह्मणवाद हाबी भयो भन्ने पनि खुलेर भन्ने गरिएको छ होइन, त्यो देखिएको पनि छ होइन त्यो।
हो, देखिन्छ रियालिटी। जस्तै सभापति लामिछाने हुनुहुन्छ, उपसभापति वाग्ले बन्नुभयो, महामन्त्री आचार्य बन्नुभयो, उपाध्यक्ष उपसभापतिहरू पनि हेर्दै जाँदै गर्दा सहमहामन्त्रीहरू पनि हेर्दै जाँदा त्यस्तै त्यस्तै देखिन्छ।
हजुर
हुन त जो अग्रसर छ त्यसैले नै त्यो कुराहरूलाई त हात त प्राप्त पाउने नै हो, हात पार्ने जसले हात मौरी काट्छ त्यसैले हात चाट्छ भन्ने चाहिँ होइन।
होइन, हिजोको दिनमा नेकपा एमाले, नेपाली काङ्ग्रेसले पनि धेरै आवाजहरू उठेपछि यो कुराहरूमा उनीहरूले पनि समावेशी तरिकाले अगाडि बढ्न प्रयास गरेकै हुन् पछिल्लो समयमा हेर्नु है। तर रास्वपाले चाहिँ त्यो अवस्थासम्म पुगिसकेको अवस्था अहिले उनीहरूको देखिएन हेर्नु। यसले गर्दाखेरि चाहिँ समाजमा कहीँ न कहीँ शङ्का पैदा गर्छ, किनभने यहाँ चाहिँ टाठा बाठाहरूले मात्रै हालिमुहाली गर्ने रणनीतिक भुमरीमा यिनीहरू फँसेका त होइनन्।
हो हो।
भोलि जनजातिहरूको आवाज आउला होइन, भोलि अब पीडित वर्गहरूको आवाज आउला, गरिबहरूको आवाज आउला।
उहाँले त सङ्घीयता नै खारेज गर्छुसम्मको कुरा लिएर आउनुभयो होइन, सङ्घीयता महँगो भयो सम्मको कुरा आयो।
हजुर, यसले गर्दा किनभने सङ्घीयता भनेको पनि तपाईँको एउटा जनजातिको नाममा माओवादी हुँदाखेरि माओवादीको मुद्दा हो नि त यो त होइन। हिजोको चाहिँ माओवादीले स्थापित गरेको मुद्दा हो होइन। यसमा चाहिँ जनजातिहरू पनि जोडिएको, समावेशी पनि जोडिएको हो यो कुराहरू। उनीहरूले चाहिँ अहिले अर्थमन्त्रीज्यूले चाहिँ के गर्न खोजिरहनु भएको छ भने केन्द्रीकृत सबै गाउँ गाउँको बजेट पनि आफ्नै झोलीमा आउँछ भन्ने सायद उहाँको आशय होला होइन। अब किनभने यो प्रत्यक्ष चाहिँ नि उठाएको कर त अर्थ मन्त्रालयमा आउने भयो नि त, त्यो गऱ्यो भने होइन सङ्घीयता खारेज हुने बित्तिकै त रोकावट केही पनि भएन।
हो हो हो।
उहाँहरूले चाहिँ आफ्नो गाडीको तीव्रताको कुरा गर्दै गर्दाखेरि यो गाडीको चाहिँ बिचमा चाहिँ यो बिचमा ब्रेक हुने कुराहरूलाई चाहिँ उनीहरूले छोडेर डाइरेक्ट उठेको राजस्वहरू चाहिँ उनीहरूको आफ्नै ढुकुटीमा, राज्यको ढुकुटीमा चाहिँ केन्द्रीय सरकारसम्म चाहिँ प्रत्यक्ष पहुँच पुगोस् भन्ने उनीहरूको आशय हो कि जस्तो मलाई चाहिँ लाग्छ है। यसले चाहिँ भोलिको दिनमा जुन एउटा परिवर्तनको लागि जुन हिजो एउटा उपल्लो समुदायहरू लागि परेका थिए, जसले चाहिँ शहादत प्राप्त गरे होइन, त्यो एउटा अधिकार पाउनुको लागि होइन, त्यो अधिकारबाट उनीहरू नै कतै उनीहरूलाई नै वञ्चित गराउँदै लगिँदै छैन भन्ने एउटा आशंका चाहिँ जन्माएको छ।
यतिखेर होइन, धरानमा एउटा बस पार्क उद्घाटन गरिएछ।
हजुर
कतै न कतै हर्क साम्पाङलाई तपाईँले समर्थन गरेर भिडियोहरू बनाउनु भने अन्तर्वार्ताहरूमा हर्क साम्पाङको पक्षमा तपाईँले ओका आवाजहरू उठाउनुहुन्छ होइन।
हजुर हजुर।
हिजो त्यो बस पार्क उद्घाटन गर्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई चाहिँ बोलाइएन छ क्या, के गरेको होला है?
अब यस्तो हो कि यहाँ अहिले कस्तो भने हाहा र हुइहुइको उसमा मात्रै दौडिरहेछ कि सबैजना होइन।
आहा आहा
वास्तविकता के हो कसैलाई बुझ्न या त बुझिरहेको छैनन् या त बुझेर पनि बुझ पचाइरहेको छन् होइन।
अँ
यहाँ कुनै ठुलो घटना घट्ने बित्तिकै एउटा जनलहर भन्ने कुरा तुरुन्तै प्रभावित हुने कुरा रहेछ कि यो कुराहरू होइन।
हो हो हो
किनभने त्यहाँ अब हर्क साम्पाङलाई गलत देख्नेहरू पनि अहिले हाबी भएको हुनसक्छ होइन।
आहा
अब त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अहिले बाइपास गरेर अब अर्कै उहाँको चाहिँ विकल्प त्यहाँ खोजिँदै होला सायद होइन। अब उपमेयर कसले त्यहाँ गरिरहनु भएको छ होइन, उहाँहरूको आफ्नै
हो अहिले त काबा मेयर हुनुहुन्छ, कार्यवाहक मेयर आयेन्द्र विक्रम बेका हुनुहुन्छ त्यहाँ।
कार्यवाहक मेयर कसले गरिरहनु भएको होला। त्यसले गर्दाखेरि उहाँहरू पार्टीसँग जोडिनु भएको हुन्छ उहाँहरू पक्का पनि होइन। अब हर्क साम्पाङ भनेको स्वतन्त्र मान्छे हो होइन, किनभने हिजोको दिनसम्म स्वतन्त्र हो, अहिले पो उहाँले छुट्टै पार्टी खोलेर चाहिँ गर्नुभयो।
हो हो
अब यसले गर्दाखेरि चाहिँ उहाँले आफ्नै एउटा क्षेत्र हो, उहाँले चाहिँ जुन काबा चाहिँ मेयर हुनुहुन्छ उहाँ आफैले चाहिँ नि केही गरे हुनसक्छ। तथापि यति भन्दै गर्दाखेरि पनि हर्क साम्पाङको बारेमा चाहिँ एउटा श्रमसँग, माटो, नेपाली माटोसँग, नेपालको भूमिसँग जोडिएको मुद्दा हो हेर्नु होइन।
सम्मान गर्नु पर्दैन र भने।
होइन, एउटा हर्क साम्पाङ भनेको व्यक्ति मात्रै होइन कि यहाँ चाहिँ श्रमवादको पनि एउटा जसले चाहिँ एउटा आजका दिनमा चाहिँ तपाईँको हरेक गाउँहरू रित्तिँदै गर्दाखेरि, बाँझै बारीहरू बाँझै हुँदै गर्दाखेरि, हाम्रा बारीमा चाहिँ तितेपातीको जङ्गल बढ्दै गर्दाखेरि होइन, हर्क साम्पाङको श्रमवाद पनि चाहिन्छ।
हो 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 हो
अब भनौँ न एउटा बालेन शाहले नै एउटा हिमालको फेदीमा चाहिँ रङ्गशाला निर्माण गर्ने कुराहरू ल्याइरहेछन्, योजना ल्याइरहेछन् होइन। त्यहाँ पनि श्रमको आवश्यकता पर्ला, श्रमिकहरूको आवश्यकता पर्ला भनेपछि श्रमलाई चाहिँ व्यवस्थित गरेर हामीले अगाडि श्रमसँगै समृद्धि जोडिएको हुन्छ भन्ने हर्क साम्पाङको जुन मुद्दा छ, यो मलाई हर्क साम्पाङ मनपर्छ पर्दैन त्यो मेरो व्यक्तिगत कुरा भयो होइन।
हो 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 हो
तर पनि एउटा देशलाई चाहिँ एउटा श्रम, एउटा भनौँ न हामी नेपालीहरू पनि विदेश गएर के गर्न जाने हो, त्यही श्रमै गर्न जाने त हो नि होइन।
श्रमै गर्न जाने हो, काम गर्न जाने हो।
भनेपछि श्रमलाई चाहिँ एउटा जसले चाहिँ एउटा प्रतिष्ठा बनाएर चाहिँ अगाडि बढौँ भनेर अहिले यता एउटा पुल पनि सिद्धिसक्यो, उहाँले निर्माण सम्पन्न भयो अरे, उद्घाटन पनि गरिसक्नु भएको र यो
सिधिसक्यो। हो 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 होइन, 16 गते असारको उद्घाटन छ,
होइन। तपाईँ त्यतातिरका त्यो जुन एउटा नागरिकहरूसँग पनि गएर कुरा बुझ्नुभयो भने त्यतातिर त हर्क साम्पाङलाई भगवानै मान्ने पनि छन् नि होइन, मान्ने छन् त।
मानिसक्यो त।
भनेपछि हर्क साम्पाङको कुरा बुझ्नको लागि समय अब उहाँ एउटा जात होला, एउटा धर्ममा फरक होला होइन,
होइन, उनी कुनै राई समुदायमा जन्मिनु उनको गल्ती हो र होइन होला नि त।
त्यही त होइन, त्यो होइन। एउटा हामी सबैले होइन स्वीकारेका पनि छन्। हेर्नु तपाईँ हामीले पनि एउटा राई लिम्बू अथवा कुनै अर्को जात भन्दै गर्दाखेरि हेर्नु हाम्रो
हामी 21औं शताब्दीमा छौँ, हामीलाई अझै पनि जातले जगडेको छ क्या सर।
हाम्रो होइन, त्यो मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। हेर्नु किन भन्नुहुन्छ भने यो अवसरको फाइदा लिनेहरूको चङ्गुलमा फसेर मान्छेले केही गर्यो भने मात्रै हो। म पनि दिङ्ला भोजपुरमै जन्मिया मान्छे हेर्नु होइन, त्यहाँ पनि विशेष गरी राई लिम्बूहरू नै ठुलो ऊहरू हुन्थे पहिला पनि होइन।
हो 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 हो
भनेपछि हाम्रो त्यहाँनिर राई लिम्बू अब त्यहाँ चाहिँ बाहुनहरूले पनि राई लिम्बूहरूलाई सपोर्ट गर्छन् कि होइन, किनभने राई लिम्बूहरूले उनीहरूले अब एउटा यो लिम्बुवान खुम्बुवानको नाममा कहीँ कतै कसै फटाहरूले कुनै एउटा चाहिँ गलत गरे होला, त्यसलाई पनि म सही चाहिँ भन्दिनँ होइन, किनभने जातीयताकै नाममा चाहिँ कसैलाई मार्नुपर्छ गर्नुपर्छ भन्ने मुद्दा, धम्क्याउनुपर्छ कुट्नुपर्छ भन्ने मुद्दा होइन होइन।
हो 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 धम्क्याउनु पर्छ, लुट्न पर्छ भन्ने होइन।
तर पनि एउटा राई लिम्बूलाई पनि बाहुनहरूले पनि मलाई चाहिँ लाग्छ पूर्वतिर सपोर्टै गर्छन् होइन। तर राष्ट्रिय राजनीतिमा चाहिँ अहिले आएर चाहिँ जुन अहिले अघि हामीले रास्वपाको कुरा गऱ्यौँ, त्यहाँनिर पक्कै पनि कुनै राई लिम्बूहरू होइन कुनै उपल्लो दर्जामा पुगेको अथवा उठेको अथवा चाहिँ त्यहाँनिर सम्मिलित भएको होइन कुनै पनि उहरू देखिएन। यसले गर्दाखेरि चाहिँ हिजोका यिनै हिजोका चाहिँ टाठाबाठा नेताहरूका आफन्त भाइ भतिजाहरूले चाहिँ होइन नातिहरूले चाहिँ एउटा रमाइलो गरेर हो कि जस्तो लाग्छ कि।
छोरा भतिजा नाति जति पनि मन्त्री बनाएका छन् है, प्रत्येक मन्त्री बनेकाहरूको यदि तपाईँले जरा खोतल्दै जानुहुन्छ काहीँ न काहीँ त्यो शासक प्रभाव त्यो त्यहाँ जोडिने रहेछ क्या अहिलेका हो।
हजुर हजुर त्यो जोडिन्छ हो, सही हो सही हो,
तर आम जो हिजो यो भदौ 23 र 24 गतेको त्यो आन्दोलनमा वा जनविद्रोहमा गोली खानेहरू, चोटपटक लाग्ने, घाइते हुनेहरू 78 जनाले त शहादत नै प्राप्त गर्नु भएको छ 2 दिनको अन्दरमा होइन।
हो,
ती त्यस्ता नागरिकहरू चाहिँ फेरि पनि सडकमै छन् क्या।
सडकमै छन् होइन। हिजो तपाईँको अहिले यो परिवर्तनले खास परिवर्तन कसका लागि भएको छ भन्ने कुराको प्रमुख भूमिका रहन्छ कि। यसले यो परिवर्तनले तपाईँको कसलाई परिवर्तन भएको छ भन्दाखेरि जसले मौकाको फाइदा उठाउन चाहन्थे उनीहरूको स्वार्थ सिद्ध भएको छ हेर्नु होइन, उनीहरूको स्वार्थ पुरा भएको होला कसै कसैको, तर जनतामा त्यसको रस आइपुगिसकेको छैन हेर्नु। कुनै पनि एउटा जनतामा कुनै पनि परिवर्तन, कुनै पनि परिवर्तनको खाका जनतासम्म आइपुगेको जस्तो लाग्दैन। बरु हेर्नु न, तपाईँको हेर्नु पहिला पहिला पेट्रोल मटेरियलमा 1 रुपियाँ बढ्यो भने, 2 रुपियाँ बढ्यो भने कति आन्दोलन हुन्थ्यो, टायर बल्थ्यो हेर्नु।
आन्दोलन हुन्थ्यो नि, जनताले आवाज उठाउँथे।
अहिले हो नि तपाईँ हाम्रो भान्सा अहिले यति महँगो भएको छ हेर्नु है।
हो हो,
अब पेट्रोलको नै कुरा गरौँ होइन,
होइन, विश्व लडाइँ शान्ति भइसक्यो, अमेरिका र इरानको वार्तै भइसक्यो, हस्ताक्षरै भइसक्यो, त्यसलाई हामी लुटेछौँ।
भइसक्यो हो, तर हामी तेलमा लुटेका लुटेछौँ हेर्नु, लुटे लुटेछौँ। अब यति भन्दै गर्दाखेरि अब सुकुम्बासीको मुद्दा झन् विकराल, अब चाहिँ ऊबाट क्यान्टोनमेन्टबाट चाहिँ भाग लखाट्न लागिसक्यो अहिले।
हो, विकराल। हो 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 हो,
न उनीहरूले लाल पूर्जा पाए, वासस्थानबाट उखालेर ल्याइयो हेर्नु।
हो हो
त्यतिखेर तत्कालीन चाहिँ सरकारले के गर्यो, प्रलोभन दियो, होटेलमा बस्न पाउनुहुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर फकाएर लग्यो हेर्नु होइन।
हो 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 हो,
फकाएर लगेर अहिले उनीहरूको बासबाट त उठाइसकेको छ। अहिले क्यान्टोनमेन्टमा किरा भएको, कुहिएको खानेकुरा होइन, त्यहाँ चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरेर चाहिँ अब त त्यति मात्रै, त्यति पनि नगरेर उनीहरूलाई चाहिँ क्यान्टोनमेन्टबाट लखाट्ने भन्ने खालको कुराहरू सरकारको पक्षबाट आइरहेको छ हेर्नु।
हो हो हो,
यो चाहिँ सरकारको अहिलेको अपरिपक्वता स्पष्ट देखिँदैछ कि। भनेपछि यसले पनि एउटा अपरिपक्वता देखाउँछ। अनि अब समावेशी राजनीतिमा पनि त्यति राम्रो एउटा सन्देश दिन सकेको छैन जस्तो लाग्छ। समावेशी राजनीति भन्दै
अनि देखिनुपर्ने चाहिँ के चाहिँ होला भने जनताले कतै न कतै मेरो पुस्ताका राजनीतिज्ञहरू आए भनेर म पनि खुसी भइरहेको हो क्या सर। जस्तै न, किनभने तपाईँ पनि खुसी भइरहनु भएको छ रास्वपामा कम्तीमा हाम्रो युवा पुस्ता, हिजो खोके बुढाहरू ख्वाक ख्वाक गर्दै हामीले तिनीहरूलाई
अहिलेको अवस्था त्यही हो। होइन, हिँड्नलाई चारजना गोटेको चाहिने त त्यो त्यस्ता मान्छेले विश्वास नगरौँ हो,
त्यस्ता मान्छेहरूको हातबाट शासन खोसियो र हाम्रो पुस्ता, युवा पुस्ताले चाहिँ देशलाई रुल गर्यो, हामीलाई शासन गरिरहेछ भने रमाउने मध्येका हामी पनि हौँ क्या।
एकदम हो।
तर ठ्याक्कै उनीहरूको शैली हेर्दा चाहिँ हिजोको ती खोके बुढाहरूको कपी पेस्ट जस्तो देखिने गरी शैलीमा चाहिँ उनीहरू हिँडिरहेका छन् क्या। के भन्नुहुन्छ तपाईँ?
अब मेरो बुझाइमा चाहिँ एउटा के लाग्छ भन्नुहुन्छ भने नि, नेपालमा जतिसुकै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे नाम दिए पनि मलाई चाहिँ यो तन्त्र, कुनै पनि तन्त्रप्रति केही पनि विश्वासै हटिसक्यो मेरो चाहिँ।
हजुर, ए हजुर,
किन भन्नुहुन्छ भने म कतै नयाँ केही काम गर्न मैले सरकारमा प्रस्ताव लिएर गएँ भने या त त्यो कानुनमै छैन भनिन्छ हेर्नु, कर्काइ छ होइन, या त मलाई गर्न दिइँदैन, या दिइहाल्यो भने पनि के कारणले दिएन भन्दाखेरि पहिला पहिला राणाहरूले लेखेको किताबहरू त्यहाँ अझै बाँकी छन् कि कानुनका किताबहरू, त्यो सबै लगेर उयो उता बगाइदिनुपर्छ जस्तो लाग्छ मलाई त।
हो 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 हो, हो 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 हो, ठेलीहरू
किनभने परिवर्तन चाहिँ बागमतीमा अथवा सप्तकोशीमा लगेर जबसम्म त्यो कानुनमा चाहिँ ती चाहिँ धारा उपधारा चाहिँ काम नलाग्ने कुराहरू जबसम्म हामीले बगाएर चाहिँ त्यसलाई पठाउँदैनौँ होइन, तबसम्म परिवर्तन हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
बागमतीमा सप्तकोशीमा लगेर हो, तपाईँलाई त्यो लाग्छ है?
यिनीहरू चाहिँ के भने त्यही कानुन त्यही उसको भित्र यिनीहरू आइसक्यौँ, तर गइसक्यो।
व्यवस्था हामी गणतन्त्रमा आइसक्यौँ, सङ्घीयतामा देश गइसक्यो, तर मुलुकी ऐन चाहिँ त्यही हिजो त्यो राणाहरूले लेखिदिएकै छ।
कानुनका बुँदाहरू मुलुक राणाहरूले लेखेकै लागु, महेन्द्रले लेखेकैहरू लागु छन् कि।
छ।
त्यसलाई जबसम्म आँखा चिम्लेर चाहिँ त्यसलाई सबै मिलेर त्यसको श्राद्धै गरिँदैन होइन, तबसम्म यहाँ कुनै पनि परिवर्तनले केही पनि काम गर्छ जस्तो लाग्दैन मलाई।
तर त्यही कानुनमाथि टेकेर अहिले हाम्रा जान्नेलाई छान्ने भनेर जान्ने भनेर छानिएकाहरूले हामीलाई दाइँ गरिरहेका छन्, रैँदालो मचाइरहेका छन्।
गरिरहेछ, के गर्ने, एकदमै उनीहरू जान्ने, उनीहरू होइन, उनीहरू पनि बन्दित भयो नि त
कस्तो दुःखद है। होइन, सुकुम्बासीहरूको बारेमा हामीले यसो हेरेको किन आन्दोलित भएनन् भन्ने प्रश्न भयो नि त।
होइन।
अनि त्यो आन्दोलित भएनन् भन्ने प्रश्नको उत्तर खोज्दै जाँदा चाहिँ वास्तवमा हिजो चुपचाप घन्टीमा छाप भनेर भोट त हाले हुन्।
आन्दोलन घन्टी छाप हो, त्यसरी नबुझौँ। सुकुम्बासी भनेको पीडित गरिबहरू उनीहरू है।
हो हो,
पीडित गरिबहरूको जब एउटा झिल्को सुरु हुन्छ नि, तब त त्यो आगो अग्नि भने त्यही हो कि होइन।
ए अँ हजुर,
त्यसले त्यो खालको एउटा भोलि सरकारसँग पनि त्यति तागत हुँदैन कि गरिबको आवाजहरूलाई दमन गरोस् कि होइन।
ए अँ
भोलि जब उनीहरू एकत्रित भएर सङ्गठित भएर होइन, जब उनीहरूको रोदन सडकमा देखिन थाल्छ नि, तब त हाम्रो सबैको रगत उम्लिन थाल्छ नि त होइन।
अँ अँ
अनि सरकारले गरेको अहिले अन्याय र अत्याचारको बदला त्यतिखेर लिन्छन् क्या उनीहरूले होइन। किनभने हामीले अहिले उनीहरू कमजोर भए लखाटे, यसको कुनै उनी नागरिक हुन्, मान्छे हुन् होइन। नागरिकलाई नागरिकको जस्तो व्यवहार गर्नु पर्यो सरकारले, मान्छेलाई मानवताको हिसाबले हेरिनु पर्यो।
हो
ऊ जे कुनै समुदायको हुनसक्छ, जुन जात पनि हुनसक्छ होइन, जुन पनि हुनसक्छ, कम्तीमा त्यति त अप्नाउनु पर्यो त होइन।
हो
त्यति नगर्नु गर्दै गरेन भने उसको कसको हातमा लट्ठी भन्ने कुरा आउँछ कि।
हो
अब अहिले सरकारको हातमा लट्ठी होला होइन, भोलि त्यो गरिबको हातमा लट्ठी भएको दिनमा त यिनीहरू पनि भाग्नु पर्ला नि त,
हो हो। अस्तिका त हेलिकप्टर चढेर भागे, अब के चढेर भाग्ने पनि थाहा छैन।
चढेर भागे यिनीहरू पनि रकेटै लिनु पर्ला सायद होइन। भनेपछि यो आउन आइहाल्छ त, त्यो त एउटा समयको काल परिस्थिति हो नि त।
त्यो दिन आउन सक्ला नि होइन?
तपाईँको अहिले 2026 भनेको सब म त अङ्क ज्योतिष हो हेर्नु होइन।
हो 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 हो।
अब 2026 भने 6 2 8 2 10 भनेको 1 भनेको एउटा नयाँ परिवर्तनको खाका दिएको छ।
ए अँ
अब 10 वर्ष पछाडि त यहाँ त ठुलो आन्दोलन हुनु नै छ, हुने नै छ।
हो अँ
सरकारले एकतर्फी रूपमा चाहिँ उसका चाहिँ एउटा भनौँ न एउटा वर्गलाई चाहिँ उसले लखेट्दै गयो भने भोलि ऊ अर्को वर्ग बलियो एकत्रित सङ्गठित भएपछि यो वर्ग त भाग्नै पर्ला नि त होइन।
हो अँ हो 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 अँ एकमा दुई हो।
कि त्योसँग जुझ्नु पऱ्यो कि त भाग्नु पऱ्यो हेर्नु भने त्यो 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 खालको चाहिँ व्यवस्था अथवा त्यो खालकोलाई चाहिँ अनदेखा गरेर अहिलेको सरकारले चाहिँ किन हिँडिरहेछ भन्ने कुरा हो कि।
कहाँ अलमल गरिरहेछ त सरकारले, तपाईँ के देख्नुहुन्छ
यहाँ आफू आफै सबै आफू आफै बचाउमा लागिरहेछन् जस्तो लाग्छ, आफ्नै आफ्नै बचाउमा कि।
है?
यो तपाईँको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री भन्नुहोस्, रवि लामिछाने भन्नुहोस् होइन, कहीँ न कहीँ ठुला ठुला गल्तीहरू भएका छन्।
अँ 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 हो,
उहाँहरू आफूले त्यो गल्तीहरूबाट बच्नेमै उहाँहरू व्यस्त हुनुहुन्छ, कसरी बचाउने भन्ने कुरोमा
आफूलाई कसरी बचाउने भन्ने चाहिँ उहाँले चाहिँ त्यो लुप होलहरू खोजिरहनु भएको छ, छिद्रहरू खोजिरहनु भएको छ भन्ने तपाईँको बुझाइ।
त्यो खोजिरहनु भएको छ। उहाँहरू त्यसमै बढी व्यस्त हुनुभयो कि जस्तो लाग्छ मलाई।
हर्क साम्पाङले संसदमा जसरी आफूलाई प्रस्तुत गरिरहेका छन्, उनमा तपाईँ केही त्यस्तो छिद्रहरू देख्नुहुन्छ?
हजुर, एउटा हर्क साम्पाङको एउटा कस्तो रहेछ भने नि, एउटा भित्र केही पनि कुराहरू प्रायः नलुकाउने कि खासै लुकेको कुराहरू मैले उहाँबाट देखाएको छैन हेर्नु है।
अँ अँ अँ
एउटा कस्तो हुन्छ भने मान्छेहरूले अब अहिले प्रधानमन्त्री बोल्दै बोल्दैनन्, बोलेनन् बोलेनन् भनेर उहाँ जति बोलेनन् त्यति पपुलर हुन् के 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 भन्ने सिद्धान्त पनि ल्याइराखेका छन् होइन।
अँ हो अँ अँ
तर राजनीतिमा यो कुरा चाहिँ त्यति फलिफाप नहुँदो रहेछ कि यो कुराले।
ए अँ
किन भन्नुहुन्छ भने राजनीतिमा चाहिँ एउटा श्रमै गर्दा पनि तपाईँले एक्लै गरेको श्रम र 10जनाले गरेको श्रमको रिजल्ट फरक हुँदो रहेछ कि होइन।
अँ हो नि, हो नि,
यो जब मान्छेलाई चाहिँ एउटा जोडेर जाने क्रियाहरूलाई जब चाहिँ एउटा खुलेर कुरा गरिँदैन नि, तब अब अहिले हेर्नु न प्रधानमन्त्रीको पहुँचमा कोही पनि छैन हेर्नु।
हो हो अँ हो
उहाँ गोप्य कोठामा बस्नुहुन्छ, गोप्य तरिका होटलमा बस्नुहुन्छ होइन, गोप्य तरिकाले खानुहुन्छ, गोप्य तरिकाले हिँड्नुहुन्छ।
अँ हो
हिँडिहाल्नुभयो भने नि एउटा मोडेल एउटा भनौँ न उसको चाहिँ उसमा चाहिँ अगाडि आइदिनुहुन्छ,
अँ साउथ इन्डियाको एकजना कुनै भिलेनमा हिरो जस्तो होइन, मद्रासी फिल्मको कालो चस्मा, कालो पेन्ट, कालो कोट, कालै जुत्ता होइन?
हिरो जस्तो चाहिँ उहाँ सर चाहिँ आइदिनुहुन्छ, हिरो जस्तो आइदिनुहुन्छ हो नि, एकदम हो। उहाँले चाहिँ नि अब त्यो कुरोलाई उहाँले एउटा स्थापित गर्न अहिलेको समयमा सफल हुनुभएको छ।
अँ
तर अब उहाँ नबोल्दै गर्दाखेरि त्यस्ता खालका क्रियाकलापहरू उहाँले प्रस्तुत गर्दै गर्दाखेरि जनता चाहिँ कसरी सुसूचित हुने त भन्ने कुरा हो कि।
हो
जनताले सुसूचित हुने पाउने अधिकार त जनताको त हो हेर्नु होइन।
हो हो
किनभने हिजो के अरे पञ्चायती व्यवस्थामा चाहिँ पञ्चायत विरोधी कुराहरू गर्न पाइँदैन थियो।
हो हो
अहिले चाहिँ कहीँ न कहीँ बालेन सरकार पनि निरङ्कुशतातर्फ चाहिँ एउटा भनौँ न के अरे भने एउटा अगाडि बढ्दै त गएको छैन भन्ने एउटा आशंका गर्ने ठाउँ चाहिँ प्रशस्त गरेको छ।
अँ उहाँले त देशले विदेश मिचिसक्यो सम्मको तर्क दिनुभयो होइन?
त्यही त, अब त्यो कुराको पुष्टि पनि उहाँले अब गर्न सक्नु भएन होइन।
हो
अब जुन कुरा पुष्टि हुँदैन त्यस्तो कुरा
हट्न पर्ने होइन संसदको रेकर्डबाट त, हटाउने केही चेष्टै देखाउँदैन।
होइन। यस्तो छ, त्यो उहाँहरूले एउटा हटाउनु पर्ने पनि हो। अब एउटा यसले गर्दाखेरि चाहिँ अब उहाँले कहाँ कसरी सूचना पाउनुभयो होइन।
अँ
तर पनि यसरी चाहिँ आफ्नो हामीले अब नेपालले इन्डियालाई कुनै शताब्दीको कुरा पनि गरे हुनसक्छ उहाँले होइन।
अँ
अब पहिला केही इतिहास पढेर पनि उहाँले त्यस्तो विचार आएर भन्नुभयो कि
ए तपाईँले इङ्गित गर्नु खोज्नु भएको चाहिँ टिस्टा र काँगडासम्म कुरा गर्नुभयो? त्यो त इन्डिया थिएन नि त्यतिखेर त, भारतवर्ष भनिन्थ्यो, त्यहाँ त साना साना देशहरू थिए होइन?
त्यतातिर लगेर भारतवर्ष त्यस्तो केही उहाँलाई लागेर गर्नुभएको होला। अब अथवा कसैले
ब्रिटिस इन्डियाले जबसम्म ब्रिटिसको त्यो एउटा टुक्रीले चाहिँ तपाईँको इस्ट इन्डिया कम्पनीले भारतलाई रुल नगरेसम्म त कहाँ त्यहाँ छोटे राजाहरू टन्नै थिए नि।
होइन, उहाँको आशय त अब लिपुले कालापानी जुन एउटा मुद्दा उठिरहेको छ त्यो पनि नेपालले भारतको भूमि मिच्यो भनेर त्यसलाई चाहिँ छोड्न लागेको त होइन भन्ने पनि आशय बुझिन्छ नि त कतिपय होइन।
यो डरमर्दो अवस्था होइन।
एकदमै त्यसले त दोहोरै तरिकाले बुझ्नु पऱ्यो नि त।
श्रमदान गर्यो भने
भारतले उपभोग गरिरहेको रहेछ कालापानी त्यो हो, अब उतातिर चाहिँ अब त्यो भारतकै भूमि हो भनिदिने बेर लाउँदैन नि त।
हो
नेपालले मिच्यायो त छोड्नु पऱ्यो।
पुगिसक्यो होइन, त्यहाँसम्म हामी पुगिसक्यौँ होइन।
आशय त त्यही हो
श्रमदानबाट नै काम गर्यो भने चाहिँ हुने रहेछ भन्ने प्रमाणको रूपमा दार्चुलाको पुललाई हामी लिन सक्छौँ होइन।
एकदम।
80 दिनमा, 80-84 दिनमा एउटा स्थानीय नागरिकहरूको पक्षमा जनतालाई, जनताद्वारा जनताकै लागि जनताले नै एउटा पुल निर्माण गर्न सकिने रहेछ। कमसेकम त्यहाँका मानिसहरूले अबको 30 वर्ष कमसेकम त्यो खोला तर्नलाई अब डराउनु पर्ने, 30देखि 50 वर्ष त्यो खोला तर्नलाई डराउनु पर्ने अवस्था भएन होइन। यो परिणाम आउँदै गर्दाखेरि सरकार किन मौन होला है?
हाम्रो पिता पुर्खाले त श्रम गरेरै आएर जीविकोपार्जन गरेर हामीलाई यहाँसम्म ल्याएको हो नि त होइन।
हो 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 हो
यो सत्य त यही हो हेर्नु है। सरकारले चाहिँ कस्तो भने अहिले पछिल्लो समयमा हेर्नु न, अहिले पछिल्लो समयमा श्रमलाई यसरी संस्कृतिलाई होइन अथवा यो खालको कुराहरूलाई बढावा दिनुको सट्टा जनतालाई गरिबहरूलाई चाहिँ नि कसरी चाहिँ नि एउटा गरिबलाई कसरी उन्मूलन गर्ने भन्दैमा लखेटिने होइन अवस्था आएको।
अह अह
अनि श्रमिकहरूले पनि खासै अधिकारहरू, उनीहरूको जगेर्नाहरू, उनीहरूको सम्मानहरू गर्न नसकेको सरकारको तर्फबाट होइन, यो कुराहरू त स्पष्ट देखिएको छ नि त। एउटा यो चाहिँ कस्तो भने हिजो नेपो बेबीको नाममा आन्दोलन सुरु भएको आन्दोलनले होइन यो खालको चाहिँ मान्छेहरूले कल्पना पनि गरेका थिए कि अब जस्तो अहिले तपाईँको अब यातायात लगायत विभिन्न क्षेत्रमा चाहिँ अहिले आतङ्कित बनेको छ हेर्नु, अहिले समाजै आतङ्कित भइरहेछ होइन।
हो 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 हो
यसले चाहिँ के पुष्टि गर्छ भने सरकारको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो होइन।
हो हो
किनभने एउटा तिनै जनतालाई चाहिँ एउटा श्रममा लगाएर श्रमसँग जोडेर देशको विकास हुन्छ भन्ने एउटा विश्वास एउटा उसलाई चाहिँ छोडेर होइन अहिले चाहिँ एउटा कमिसनको भरमा चलेको, हिजो जसरी चाहिँ भ्रष्टाचारमा लिप्त भएर चप्पल पड्काएर जानेको चाहिँ अहिले अरबौँ सम्पत्तिहरू छानबिन गर्दैछ यही सरकारले होइन। त्यस्तो खालको पुग्दाखेरि पनि हामीले नेपाली जनताले चाहिँ दुःख गर्न छोडेनन् हेर्नु, श्रम गर्न छोडेनन्।
हो हो
देशमा श्रम गर्न नपाएर विदेशमा पनि श्रम गर्न कतिपय लागे गए हेर्नु
हो हेर्नुहोस् त त्यो बालुवाको 80 डिग्रीको घाम, खाडी मुलुकहरू हो नि, त्यो देशहरू त वास्तवमा नेपालीले बनाएको हो क्या।
हो नि। अब त्यो पनि त्यहाँ गएर श्रमै गर्ने त हो नि होइन। भनेपछि त्यो श्रम शक्तिलाई त्यो हो नि, हो दुबई पनि हो, उनीहरूले पनि मान्छन्, उनीहरूले पनि नेपालीले बनायो भन्छन् होइन कतिले।
साउदी, दुबई, कतार हो हो
भनेपछि त्यो श्रम शक्तिलाई चाहिँ नेपालमै रोकेर एउटा नेपालकै चाहिँ एउटा नयाँ नेपालको चाहिँ एउटा परिकल्पना गर्नुको सट्टा होइन अहिले चाहिँ तिनै नेपाली तिनै जनताबाट चाहिँ नि कर कसरी उठाउने होइन।
हो
अब तपाईँ अब हेर्नु त अहिले यातायातको कर जुन अहिले नयाँ व्यवस्था लागेको छ त्यसले चाहिँ नि हामीलाई तर्सिनु, नेपालमा कसरी बसोबास गर्ने अब भन्नु त?
हेर्नुहोस् त, एउटा त्यो लाइसेन्स बिना गाडी कुदाएको भेट्यो भने 15,000।
15,000, 25,000 होइन 50,000, 1 लाखसम्म जरिवाना छ।
यो के को धम्की हो क्या यो?
त्यही त यसले त्यही त होइन
जनता कहिलेसम्म मौन बस्ने? गुरु तपाईँ भन्नुहोस् त, अङ्क ज्योतिष तपाईँ हुनुहुन्छ, तपाईँको शास्त्रले के भन्छ? जनता सधैँभरि यसरी मौन बस्छन् कि जनता सडकमा आउँछन्, के छ?
होइन निभेको आगोको जस्तो मैले अघि पनि एउटा कुरा भनेको थिएँ, ज्यादतीको नि एउटा पराकाष्ठा हुन्छ कि ज्यादतीको पराकाष्ठा जब सकिन्छ नि, उनीहरूको कर्म जब सकिन्छ तब अर्को सुरु भइहाल्छ कि यहाँनिर।
हजुर
भनेपछि यो यिनीहरूले आफैले चाहिँ यो एउटा अस्थिरता, अराजकता भन्छु म त यसलाई, किनभने यो राज गर्ने शैली यो होइन कि होइन, अराजकता मचाएर जनतालाई नै एउटा आतङ्कित बनाएर होइन भोलि उनीहरूले मैले यसो भन्दै गर्दाखेरि मनपर्दी हुनुपर्छ, सडकमा जे पायो त्यही गर्नुपर्छ त्यो कुरा होइन।
हो अह अह
तर यसलाई चाहिँ व्यवस्थित गर्ने नाममा चाहिँ एउटा सडकको व्यवस्थापन हुनुपर्थ्यो हेर्नु, ट्राफिक लाइटमा व्यवस्थापन हुनुपर्थ्यो होइन। यो सबै कुराहरूमा सुधार भएर अनि केही हदसम्म थोरै बढाउँदाखेरि यसरी चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हो। तर एउटा साधारण मान्छेले चाहिँ नि एउटा भनौँ न एउटा गरी खाने एउटा टेम्पो कुनै एउटा सवारी चालकले होइन, उसले चाहिँ नि भोलि अब उसको पेसै चालक हो, उसले पेसा, उसले चाल एउटा गाडी चलाएर टेम्पो चलाएर उसले चाहिँ आफ्नो सिङ्गो परिवार पालिरहेछ।
हो आफ्नो सिङ्गो परिवार पालिरहेको छ। हो
उसले चाहिँ सानो गल्ती काहीँ चाहिँ ब्रेक फेल भएर काहीँ चाहिँ फुत्त गयो भने फेरि यहाँ फेरि कस्तो भने नियम कानुनहरू कस्तो भने अब यहाँका कर्मचारीहरूले पनि अनुकूलमा परिणत गरिदिन्छन् कि तँ आइनस् भने नि कहाँनिर रिसिभी छ भने पनि त्यहाँ चाहिँ के गरिदिन्छन्, तँ यो यो कारणले यहाँ त चाहिँ गाँजाको पोको लगेर यो चाहिँ गजडी हो भन्ने खालको देश पऱ्यो हेर्नु होइन, त्यहाँको अनुसन्धानै हुँदैन।
हो हो। हो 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 हो। अँ
मै बसेको ठाउँमा नि मलाई कतिपयले भनिरहनु भएको हुन्छ कि गुरुहरूले, अम्बिका गुरु तपाईँलाई चाहिँ बदनाम गर्नलाई कसैले चाहिँ यसो गाँजाको पोको सोको ल्याएर पुलिस सुलिस पठाइदिएला है भनिरहेको हुन्छन् मलाई है, सजग हुनु होला है भनिरहेको हुन्छन् कि।
अँ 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 ए ए अँ अँ
भनेपछि त्यस्तो खालको देश यो होइन।
हो
भनेपछि अब भोलि चाहिँ सबैले चाहिँ नि सही तरिकाले काम गरिदिन्छन् भन्ने के छ भन्नु त?
हो।
यो त अब एउटा कोही कोही ठाउँमा चाहिँ अब चोरीका गाडी चढ्ने मन्त्रीले चोरीको गाडी चढ्ने देश हो कि यो होइन, उनीहरूलाई कुनै कानुनले छुँदैन, केही हुँदैन भनेपछि त्यस्तो ठाउँमा यहाँ अब यहाँ कसलाई टार्गेट गरेर यो नियमहरू बनाइएको भन्दाखेरि यो सबै सर्वसाधारण र निम्न स्तरका मान्छेहरूलाई मात्रै यो नियमले छुने हो।
हो हो। अँ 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 हो हो हो
भनेपछि मार्न पर्ने को भन्दाखेरि तपाईँ हामी जस्तै सोझा साझा जनता हेर्नु।
हो हो।
भनेपछि यसले गर्दाखेरि चाहिँ सरकारको ढुकुटी त केही बढ्ला, तर जसको चाहिँ दिनभरिमा 1000 रुपियाँ कमाउन सक्दैन त्यसले चाहिँ 25,000, 15,000, 50,000 दिनको तिर्नु पर्यो भने एकचोटिको होइन, उसको जीवन उसको घाँस काटेर सरकारले के गर्यो, जनताको घाँस काटेर आफ्नो ढुकुटी भर्ने दाउ हेरिरहेको छ नि।
हो। अँ। तर सबै मौन किन भने यो त हो कि?
मौन त होइन, सोसियल मिडियामा विरोध भइ नै रहेको छ हेर्नु है।
अँ।
यसलाई चाहिँ सही भन्ने मान्छे त मैले खासै देखेको छैन हेर्नु है। एक दुईजना होइन, सडकमा भन्दा पनि आजभोलि ट्रेन नै एउटा सोसियल मिडियाबाटै गर्ने छ है, किनभने सोसियल मिडियाहरूमा चाहिँ यसको सपोर्ट भएको चाहिँ मैले चाहिँ देखाएको छैन।
तर सडकमा कहिले आउँछन् त यी मान्छेहरू? ओके ओके ओके। अँ। अन्तिममा जाँदा जाँदै हर्कवाद भन्ने पुस्तक पढ्नुभयो?
हजुर हजुर, मैले हेर्न पाएको छैन होइन, मौका पऱ्यो भने हेरौँला होइन, किनभने त्यसमा अब उहाँले कसरी प्रस्तुत गर्नुभएको छ मैले पनि हेर्ने इच्छा चाहिँ छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, नमस्कार।
नमस्कार।